सिक्नको लागि रेडी हुनुहुन्छ सबैजना? ल, अब आयुर्वेदिक साबुन बनाउन सिकेर सबै गोरो राम्रो हुनुपर्छ है। फेरि जुन आयुर्वेदिकको साबुन, जुन जडीबुटीको साबुन हामी बनाउँदैछौँ, त्यो जडीबुटीले के काम गर्छ? अब भोलि पर्सि हजुरहरूले यहाँ सिक्नुहुन्छ बनाउन, होइन? अब सिकिसकेपछि त अब त्यो कुरो हजुरहरूले बजारमा बेच्नु पर्यो। अब के भनेर बेच्ने? यत्तिकै मेरो साबुन किन्नु भनेर त हुँदैन, साबुनको बारेमा केही बताउनु पर्यो। जस्तो सुरुमा के को छ, निम पत्ता, होइन? अब निम पत्ताको काम के के हो त? यो निम पत्ता चायापोतोको लागि पनि काम गर्छ, घाउ खटिरा एलर्जीको लागि पनि काम गर्छ। अनि अब नुहाउनको लागि नर्मली रूपमा पनि यो काम गर्यो। नुहाउन त अब जसले पनि नुहाउँदा भयो, केही फरक परेन। तर अब निम पत्ता अहिले मैले यहाँ सबै कुरो लेखेर साध्य हुँदैन। निमको साबुन अलिकति सुक्खा गर्छ, स्किनको लागि, छालाको लागि अलिकति सुक्खा गर्छ। अब निम सुगन्ध हुँदैन, यसमा हजुरहरूले आफ्नो चोइसले हाल्न सक्नुभयो। तितेपातीको नेचुरली रूपमा आफ्नै सुगन्ध छ, यसमा हाल्नु पर्दैन। अब हाल्ने भनेको मेवा, मेवाको पनि सुगन्ध हुँदैन। यसमा मेवामा चाहिँ हजुरहरूले सुगन्ध पनि हाल्न सक्नुभयो, कलर पनि हाल्न सक्नुभयो, त्यही ओरेन्ज कलर मेवाको लागि। आज ल्याउनु भएको नै कसैले मेवा?
ल्याउनु भयो, ल्याउनु भयो।
मेवा ल्याउनु भएको नि। यसमा हामीले हिजो रहेको थियो नि, के अरे कलर, ओरेन्ज कलरको, त्यो हालेर मिठो कलरमा साबुन बनाउनु होइन आज? कस्तो लाग्यो भन्नु त?
धेरै रमाइलो, धेरै सजिलो छ।
अब हामीले पनि बनाउने हो, यसकै व्यवसाय गर्ने हो, गरेर घरमा बेच्ने हो।
यो के बनाउनु भएको हजुरहरूले? हार्पिक बनाउन सिक्नुभयो? कस्तो लाग्यो हजुरहरूलाई हार्पिक बनाउन सिकेर?
खुसी लाग्यो, राम्रो लाग्यो। थोरै लगानीमा धेरै फाइदा कमाउन सकिने रहेछ।
तर हार्पिकमा कलर अलिक बढी भएको
राम्रो देखियो।
मेरो त देखिए अलिकति बढी भयो क्या, थोरै बढी भयो त, पुरा घोप्टियो त। अनि के नि हार्पिक बनाउँदै हुनुहुन्छ। कस्तो लाग्यो हजुरलाई हार्पिक बनाएर?
हार्पिक बनाएर राम्रो लाग्यो। अब हामीले हजुर, आफै बनाएर आफ्नो अब घरमा प्रयोग गर्ने, अन्त बेच्न पनि पाइन्छ, उद्योग गर्न पाइन्छ।
बनाउन सिक्नुभयो अब? हजुरहरूलाई सिकेर ल भन्नु त, खुसी हुनुहुन्छ? ल।
सहभागी प्रशिक्षार्थीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
बनाऊ मूलधाराका साथ बर्दघाट टेक्निकल इन्स्टिट्युट प्रालीले 2071 पुस महिनाको 7 गतेदेखि 9 गतेसम्म 3 दिनको तालिम दक्ष प्रशिक्षक मार्फत सिक्ने अवसर पाएकोमा म लगायत तालिममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू।
यहाँ कार्यक्रम चाहिँ यो साबुन, सरफ, हार्पिक अनि सेम्पू बनाउने यहाँ हामीहरू सबैजना उपस्थित भएका सबैजना अब बनाएर हामी यहाँ राखेका छौँ, मगर बनाएपछि।
तिनैजना सदस्यज्यूहरू र यस कार्यक्रममा प्रशिक्षकको रूपमा आउनुभएका हाम्रा तिनैजना बर्दघाट टेक्निकल इन्स्टिट्युटका सम्पूर्ण
वडा सदस्यज्यूहरू र हाम्रो बर्दघाट टेक्निकल इन्स्टिट्युटबाट आउनुहुने कि तपाईँहरूले अगर यो कमसेकम।
ल सर, तपाईँले लगायत आज यस कार्यक्रममा 3 दिनसम्म प्रशिक्षकको रूपमा प्रशिक्षण दिने हाम्रा बहिनी सरू बरालज्यू लगायत आज यस कार्यक्रममा 3 दिने यो कार्यक्रममा
केही बोल्न मन छ भने बोलिहाल्नु।
आज हामी यो हार्पिक साबुन बनाएर चाहिँ खुसी लाग्छ।